जी बाबाजी बाबाजी ओम बाबाजी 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 ओम बाबाजी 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 ओम बाबाजी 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 ओम बाबाजी।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
जसलाई कुण्डलिनी जागरणप्रति आकर्षण छैन त्यो मात्र पात्र हो जसको कुण्डलिनी जागृत हुन सक्छ।
ए ओह, कस्तो दिव्य, कस्तो।
र यो भर्तृहरिले आफ्नो उसमा पनि भन्नुभएको छ, बाबाजी र उहाँको संवाद पनि छ।
ए महावतार बाबाजीको।
हजुर,
हजुर। ए
जसले इच्छा गर्यो नि कुण्डलिनी जागृत हुने, त्यसले पात्रता गुमायो, त्यो उसको कुण्डलिनी अब जागृत हुनै सक्दैन।
त्यो चिप्लियो हुँदैन। ओह,
किन कुण्डलिनी भनेको कसैले छोइदिएर केही डलर तिरेर पचासौँ वर्ष साधना गरे पनि नहुन पनि सक्छ।
हुँदैन।
पहिलो त गुरु कृपा, भगवत कृपा, गुरु कृपा, त्यसपछि साधना। तर जसमा कुण्डलिनी शक्ति जागरण हुने इच्छा छैन उसमा मात्रै कुण्डलिनी शक्ति जागृत हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ।
भनेपछि इच्छा नभएको भनेपछि त्यो व्यक्ति कस्तो होला त, कसरी चिन्ने? कि गुरुहरूले चिन्नुहुन्छ कि
पात्र असली गुरुले म गुरु हो कहिले पनि भन्दैन।
भन्दैन है?
मैले पनि त्यो पाइनँ सानो उमेरमा, जति मैले देखेँ, सिकेँ, पढेँ, कसैले म गुरु हो भन्दैन, असली गुरुले।
असली गुरुले असली साधक बन्न सक्नुपर्ने रहेछ। कुण्डलिनीको कुरा गर्नुभयो, अब हजुरले त साक्षात्कार गुरु भेटाउनु भयो, किनभने हजुरमा त्यो परम भाव आयो नि त, हजुरमा त उहाँमै सबै देखिसक्नु भनेपछि, किनभने 10 वर्ष भयो हजुरले दीक्षा लिनुभयो भनेपछि जुन लाहिडी महाशयले, जुन महावतार बाबाजीले जुन दिनुभएको जुन छ नि विधि अनुसार, हजुरको पनि आफ्नो त्यो साधना चाहिँ त्यो जुन हामीले ब्रह्मरन्ध्रसम्मको जुन साधना भनिन्छ नि, त्यो अवस्थामा पनि हजुरको त्यो अनुभूति पाइसक्नु भएको
हजुर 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 हजुर। अब त्यो यस्तो हुन्छ, यो कस्तो राम्रो प्रश्न छ भने कुण्डलिनी जागरण भयो भन्छ अथवा उसलाई थाहा छ मेरो कुण्डलिनी जागरण भयो भने मेरो दृष्टिकोणमा पनि उसको कुण्डलिनी जागरण भएको छैन।
छैन। त्यो मलाई चाहिँ क्रियायोग गरेपछिको रूपान्तरण होइन, जसरी मैले पनि अघि हजुरलाई कुरा गरेँ नि, एउटा त्यो महावतार बाबाजीको त्यो विनम्रता, त्यो शालीनता जसरी हामीले चिन्न सकिँदैन नि, कुनै रूपमा पनि आएर परीक्षा लिनुहुन्छ भने जस्तो आफै क्रियायोगी गर्दै गएपछि हजुरभित्र, अब हामीले पुस्तकका त धेरै अरूको चर्चा गर्नुभन्दा पनि हजुर त अहिले यहाँ प्रत्यक्ष मसँग हुनुहुन्छ, हजुरले चिनी खानु भएको छ, गुलियो स्वाद त हजुरलाई थाहा छ होइन, भनेपछि हजुर आफ्नो चाहिँ रूपान्तरण के के भयो त क्रियायोग गर्दै गएपछि?
हजुर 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 हजुर। मान्छेले क्रिया गरोस् या नगरोस्, क्रियायोगतिर आओस् नआओस्, मैले यहाँ कि नेपाली हाम्रा कम्युनिस्ट नेताहरूले पनि त्यो किताब पढेको थाहा पाएँ।
प्रत्येकको घरमा छ है।
जसले पनि त्यो किताब पढेको कुरा गर्छ, हेर्नु फिल्म स्टारदेखि होस्, म्युजिसियनदेखि लिएर होस्, अब स्टिभ जब्स जस्ता मान्छे, जर्ज ह्यारी, बिटलका जर्ज ह्यारिसन जस्ता मान्छे, मार्क जुकरबर्ग जस्ता मान्छे, अब उता रजनीकान्तहरू भए, अहिले क्रिकेटका विराट कोहली भए, नेपालका हाम्रा नेताहरू भए,
अनि अब यो क्रियामा यति लालायित भएको मान्छे चाहिँ यही योगानन्दकै पुस्तकबाट त्यो कुराले पनि हो कि, किन अरू पनि छन् नि त, तर क्रियामा बाबाजीकै केही ऊ हो कि एकदमै मान्छे लालायित भएको कारण चाहिँ हजुरलाई 9 वर्ष कि कति वर्ष पढ्दाखेरि जुन साक्षात्कार देख्नुभएको र जुन हाम्रो हजुरको गुरुदेव महावतार बाबाजी लाहिडी महाशय उहाँहरूसँग कुनै मिल्दोजुल्दो त्यो तस्बिर थियो?
संसारमा। हजुर यो हो। हजुर हजुर। बाबाजीको रूप र गुणको विषयमा हामी जस्तो व्यक्तिले कल्पना पनि गर्न सक्दैनौँ भनेर स्वामी श्री युक्तेश्वरले भन्नुभएको छ।
त्यही त, त्यही त,
उहाँ आफैमा त्यस्तो उच्च साधक, ब्रह्मऋषि जस्तो साधक हो उहाँ, जो हिरण्यलोकमा गएर अरूलाई दीक्षा दिनुभयो, सिकाउनलाई जानुभएको थियो।
सही।
जो क्रिया युजहरू हुनुहुन्छ उहाँहरूले मैले भनेको कुरो बुझ्नुहुन्छ। तर अब त्यसबाट आनन्द आउन पनि गाह्रो छ। तर जसले आनन्द लिन सक्छ साधनामा, उसको लागि क्रियायोग।
भनेपछि त्यो सुरुमा जुन दीक्षा दिइन्छ नि त्यही नै एउटा माध्यम हो, पछिसम्म अन्ततोगत अरू कुनै त्यो लेभल जसरी क्लास लेभल हुन्छ।
लेभल हुन्छ, क्रियायोगमा त लेभल हुन्छ, 4वटा लेभल।
हजुर हजुर। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
सन्यासी हुनुहुन्छ अस्ति।
उहाँको चाहिँ मलाई अलिकति अब कतिले सोध्दै पनि हुन्थ्यो पहिला, मैले बाइजीको लिएँ नि यो लिनेज जस्तो को कुन लिनेज हो, उहाँको गुरु को हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो।
हजुर, यो एकदम रोचक प्रश्न छ हेर्नु, यसको म हजुरलाई एकदम रोचक, मलाई पनि धेरैले सोध्नुभयो।
हजुर, मलाई पनि सोध्नुभयो।
स्पेसली कहिलेकाहीँ म योगदमा ध्यान गर्न जाँदा यहाँ काठमाडौँमा, अनि कोही कोहीले चाहिँ अब कहाँबाट म दीक्षा लिइसकेको थिएँ भन्थेँ, अहिले त म भन्दिनँ, पहिला चाहिँ भन्थेँ। अनि कहाँबाट के अब मान्छेलाई फेरि त्यो जेन्युन पनि हो, जायज पनि छ, राइट ठाउँमा हो कि होइन।
अझै क्रियाको बारेमा त सही हो, हो बिजोग छ।
क्रियाको नाममा फेरि धेरै अहिले धेरै नै भ्रान्ति छ, क्रिया भनेर यताउति सिकाइदिने होइन, अनि त्यो बिना गुरुको सिकाउने त्यस्तो धेरै छ। त्यो राम्रो पनि हो, जायज ठाउँबाटै सिक्नुपर्छ। अब तर मलाई त्यो प्रश्नहरू केही थिएन, म त एकदम स्योर थिएँ। अनि मैले पछि गुरुसँग प्रश्न पनि गरेँ र अरू गुरुभाइ दिदीहरूसँग प्रश्न पनि गरेँ। मेरो गुरुजीको दीक्षा हुन त फेरि क्रियामा रमाइलो के छ भने एक्चुअली मेरो गुरुले नै म गुरु भन्नुहुन्न,
ए
कसैले पनि गुरु भन्दैन खासमा। गुरु केवल बाबाजी, महाअवतार बाबाजी, पूर्ण गुरु, र गुरु भनेर हामीले उहाँलाई नै मान्ने।
बाबाजी, महाअवतार बाबाजी।
मेरो गुरुले सायदै कसैलाई गुरु भन्न दिनुहुन्छ,
ए
कसैलाई पनि गुरु भन्न दिनु, गुरु नभन म गुरु होइन, बाबाजी गुरु भन्नुहुन्छ। तर म पनि हठी, मेरो त हजुरै गुरु हो, बाबाजी त हो नै, बाबाजी बिना त केही पनि छैन।
हो त।
उहाँ त परमात्मा, परब्रह्म, भगवान, गुरु जे भने पनि बाबाजी नै हो। तर मेरो त हजुर नै गुरु हो, म त गुरु नै भन्छु। मलाई अनुमति दिनुभएको छ भन्नुहुन्छ। हाम्रो खुसी दिदी, उहाँकै कान्छी बहिनी पनि हुनुहुन्छ, उहाँले अस्ति जिस्काउँदै हुनुहुन्थ्यो, कसैलाई गुरु भन्न दिनुहुन्न भाइजीले, मलाई पनि दिनुहुन्न, हामीलाई तँलाई चाहिँ किन दिएको होला, मलाई स्नेह गर्नुहुन्छ धेरै सायद भनेर भने। त्यो छ परम्परा। त्यही भएर उहाँको जो हाम्रो परम गुरु चाहिँ उहाँको फोटो पनि छ मसँग, देखाउनु हो। हामी यसो लाहिडी महाशयकै लिनिएजबाट आएका हौँ। तर फेरि अर्को रहस्य के भयो भने चाहिँ मलाई पनि अलि अनक्लियर छ यो। मैले एक दिन गुरुलाई सोधेँ, मैले लिनिएज एउटा ट्री बनाऊँ न, किनभने मान्छेले पनि सोध्छ ट्री बनाउन सक्यो भने, जस्तो हाम्रो परम गुरु थाहा भयो उहाँको गुरु को हुनुहुँदैछ नि, कहाँबाट लाहिडी महाशय जोडिनु भएको होला भन्ने लाग्यो, अथवा बाबाजी जोडि।
हो हो, मान्छेले खोज्छन् नि त त्यो पनि। बाइजीले चाहिँ कोबाट दीक्षा लिनुभएको भन्ने कुरा पनि त आउँछ नि।
मैले ठ्याक्कै उहाँको नाम अहिले बिर्सेँ, मसँग मलाई याद पनि थियो, अहिले नै चाहिँ मैले बिर्सेँ।
हजुर। ए ए किनभने त्यो पञ्चानन भट्टाचार्य र अर्को जुन छ नि लाहिडी महाशयको पनि लिनेज दुईतिर
होइन, पञ्चानन भट्टाचार्य त लाहिडी महाशयकै शिष्य हुनुहुन्छ।
शिष्य हुनुभयो।
मुख्य यो 1860 पछिको जति पनि क्रियायोगको लिनेजहरू छ प्रायः सबै लाहिडी महाशयकैबाट आएको छ।
महाशयकै हो हो
तर फेरि बाबाजी चाहिँ धेरै सम्प्रदायमा मुख्य गुरु बाबाजी हुनुहुँदो रहेछ। यो पछि रिसर्च जस्तो नाथ सम्प्रदायमा पनि श्री गुरु बाबाजी भन्नुहुँदो रहेछ, अनि अरू धेरै सम्प्रदायमा अघोरमा पनि हुनुहुन्छ, अलि श्री विद्यामा पनि बाबाजी हुनुहुँदो रहेछ।
भन्नुभएको छ। एकदम। अघोरीहरूमा पनि हुनुहुँदो रहेछ, मैले सुनेको। हो हो।
त्यही भएर उहाँ एउटा कुनै सम्प्रदाय होइन, हाम्रो क्रिया योग त सम्प्रदाय होइन, योग त स्वच्छन्द छ, सबैको लागि छ।
होइन, त्यो त होइन,
त्यही पनि एउटा लिनिएजको कुरा गर्दा मैले पनि अनि गुरुजीलाई एक दिन यो प्रश्न मेरो मनमा पनि थियो, अनि मैले यस कुरा गुरुजीले परम गुरुजीको एउटा कथा सुनाउनु भयो।
लिनेज।
अब हजुरले अटोबायोग्राफी पढ्नुभएको छ भने लाहिडी महाशयले पनि 5 रुपियाँ लिनुहुन्थ्यो क्रिया दीक्षा लिनलाई सायद, अथवा पुरानो पुरुष लाहिडी महाशय भन्ने एउटा किताब छ, त्यो पढ्नु होला, त्यसमा यो कुरा क्लियर छ। त्यो चाहिँ बाबाजीले नै लिनु भनेर भन्नुभएको थियो उहाँलाई, दीक्षा फी 1 रुपियाँ 2 रुपियाँ त्यतिखेर, अथवा पछि 5 रुपियाँ भयो क्या अरे।
ए महाअवतार बाबाजीले ए
अनि मेरो गुरुजीले जब मलाई प्रसङ्ग सुनाउनु भयो, अनि जब उहाँको दीक्षा भएको थियो बङ्गालमा, उहाँले अब उहाँ गुरु गृहस्थ हुनुहुन्थ्यो, परम गुरु गृहस्थ हुनुहुन्थ्यो, मेरो गुरु त सन्यासी हुनुभयो, महिला सन्यासी।
हो हो।
अब उहाँलाई के लाग्यो भने गुरुजी हुनुहुन्छ यत्रो सबैलाई खुवाउने, दीक्षा लिन अरू धेरैजनालाई मेरो गुरुजीले लिएर जानुभएको थियो, उहाँहरूलाई पनि भोजन गराउने, अब जति पनि आउँछ, अब मेरो गुरुजी पनि फेरि सिद्ध हुनुहुन्छ, अब सेवा त गर्नु पर्यो भनेर उहाँहरूले केही सेवा प्रदान गर्दाखेरि रिसाउनु भयो।
ए।
अनि यस्तो यति होइन मलाई 5 रुपियाँ दिने भन्नुभयो। अनि 5 रुपियाँ किन दिने भन्दाखेरि चाहिँ पछि भन्नुभयो अरे उहाँले पनि, कुम्भ मेलामा मैले बाबाजीलाई लगेर दिनुपर्ने हुन्छ भन्नुभयो।
ए, कुम्भमा त आउनुहुन्छ।
आउनुहुन्छ अरे आएर उहाँले कहिले पछि मैले अरू ठाउँमा पनि प्रसङ्ग पढेको छु कि त बाबाजीले आफ्नो जो मण्डली छ उहाँको कि त्यहाँबाट कोही साधुलाई पठाउनुहुन्छ कि त कुम्भ मेलामा आफै पनि कलेक्सन गर्न आउनुहुन्छ। त्यो किनभने उहाँको जो जति पनि मण्डलीका साधुहरू हुनुहुन्छ उहाँहरूको भरण पोषणको लागि। हुन त उहाँहरूलाई खानुको आवश्यकता हुँदैन, त्यही पनि कहिलेकाहीँ अलिकति सामान्य किसिमका साधकले पनि त्यहाँ प्रवेश पाउने रहेछन् लोकको, अनि उहाँहरूलाई पनि त्यहाँ बोलाइने रहेछ।
लोकको कल्याणार्थ।
त्यस्तो भए उहाँहरूलाई खुवाउन मर्न कहिलेकाहीँ त्यो भएर त्यो रहेछ त्यो। तर यो सब लीला हो, त्यो आवश्यकता त अब बाबाजीलाई के पैसाको आवश्यकता, जसले एउटा चुट्कीमा स्वर्ण महल बनाइदिनु हो लाडी मान्छेको लागि, त्यो एउटा I think एउटा सिस्टम बनाउनु भएको हो।
त्यही त, त्यही त अब।
दीक्षा दिँदा एउटा संस्कार पनि, पैसा दिएर दिने भन्ने पैसा त एउटा त्यो रिप्रेजेन्टेसन त हो नि, हामीले गुरु दक्षिणा भन्छौँ अथवा केही न केही चढाउनुपर्छ भन्ने एउटा संस्कार हुन त।
मलाई एउटा हजुरको कुरा काटेँ यही अघि, यो फेरि जिज्ञासा छुट्ला भनेर है, त्यो जुन हजुरलाई 9 वर्ष कि कति वर्ष पढ्दाखेरि जुन साक्षात्कार देख्नुभएको र जुन हाम्रो हजुरको गुरुदेव महावतार बाबाजी लाहिडी महाशय उहाँहरूसँग कुनै मिल्दोजुल्दो त्यो तस्बिर थियो?
हजुर होइन प्लिज, हो हजुर हजुर। त्यो पछि त्यो थाहा पाएँ मैले बाबाजी नै हुनुहुँदो रहेछ भन्ने कुरो, तर उहाँको रूप अर्कै थियो।
ए अर्कै, ए
त्यतिखेर मलाई जुन रूपमा आसक्ति अथवा प्रेम थियो त्यही रूपमा आउनुभएको थियो।
ओहो, किनभने यो किसिमको डोर्याउने त एउटा अब उहाँ नै हो है, उहाँले
हजुर उहाँ नै हो। यस्तो रहेछ क्या हजुरको, हामी हुन त रूप जसलाई जे रूप मनपर्छ त्यही रूपमा, साकार रूप अथवा निराकार पनि भन्छ, निराकार त रूप भएन, साकारमा पनि जुन नाम जुन रूप राम्रो लाग्छ त्यसकै भक्ति गर्ने हो।
मनपर्छ त्यो, सही हो, साकार रूपमा।
भक्ति मार्गमा पनि त्यही छ। तर ईश्वर त परमात्मा त परमात्मा तत्त्व हुनुहुन्छ, उहाँले त कुनै आइडेन्टिटी कार्ड लिएर त हिँड्नुहुन्न म फलानु म ढिस्कानो भनेर। सो सबै त एउटै तत्त्व त हुनुहुन्छ। कृष्ण र कालीमा पनि फरक छैन होइन, भने जस्तै सबै तत्त्व त एउटै हो।
छैन।
बाबाजी पनि त्यही तत्त्व हुनुहुन्छ। कतिले 2100 वर्ष बाँच्नुभएको गुरु भन्छन्, कतिले कति 16वटा के अरे यो ग्रहमण्डलका गुरु भन्छन्, कतिले ब्रह्म के अरे ब्रह्म ऋषि भन्छन्, कतिले चाहिँ सप्त ऋषि मध्येमा एक भन्छन्। अब त्यो मलाई लाग्छ अटोबायोग्राफीमा एउटा सानो लाइन आउँछ, स्वामी श्री युक्तेश्वरले भन्नुहुन्छ योगानन्दजीलाई, बाबाजीको रूप र गुणको विषयमा हामी जस्तो व्यक्तिले कल्पना पनि गर्न सक्दैनौँ भनेर स्वामी श्री युक्तेश्वरले भन्नुभएको छ।
त्यही त, त्यही त,
उहाँ आफैमा त्यस्तो उच्च साधक, ब्रह्म ऋषि जस्तो साधक हो उहाँ, जो हिरण्यलोकमा गएर अरूलाई दीक्षा दिनुभयो, सिकाउनलाई जानुभएको थियो।
सही।
उहाँले त्यो भन्दै हुनुहुन्छ भने हामीले त उहाँको विषयमा बुझ्न सक्ने अथवा तर्क गर्न सक्ने अथवा उहाँको रूप यस्तो होला, उहाँ यो फलानु, हाम्रो त औकात नै छैन।
अब यसमा धेरैको किनभने समय पनि पाबन्दी हुन्छ, हामीले एउटा ब्याट्री चेन्ज गरिसक्यौँ होइन।
हजुर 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 हजुर
मेन जुन रूपमा हजुर यो क्रियायोगमा जोडिनु भयो नि, अब हामीले गुरुजीको बारेमा, हजुरको गुरुदेवको बारेमा पनि चर्चा गऱ्यौँ होइन, हजुरको बाल्यकालको बारेमा पनि चर्चा गऱ्यौँ, अलिकति यो क्रियायोगको पक्षमा जाउँ।
हजुर हजुर हजुर।
खास क्रियायोग कस्ता व्यक्तिको लागि हो?
क्रियायोग, क्रिया शब्द मात्रै अगाडि हो, हुन चाहिँ योग नै हो, जुन असली योग छ। महावतार बाबाजीले भन्नुभएको पनि छ, जुन भगवान् श्रीकृष्णले अर्जुनलाई गीता योग, गीता पनि योगशास्त्र हो, धर्मशास्त्र होइन नि, योगशास्त्र भनिन्छ त्यो गीतालाई। त्यसमा योगकै वर्णन छ, कर्मयोगको, ज्ञानयोगको, भक्तियोगकै वर्णन छ। र स्पेसली च्याप्टर 6 मा गीतामा पनि क्रियायोगकै कुराहरू आउँछ, ध्यान योगको कुरा छ त्यहाँ। सो क्रियायोग चाहिँ सरल एउटा नाम बाबाजीले राखिदिनु भएको हो, किनभने केही विभिन्न क्रिया गरिन्छ योगमा, त्यही भएर क्रियायोग राखिदिनु भएको। योग भनेकै क्रियायोग र क्रियायोग भनेकै योग हो। र भगवान् श्रीकृष्णले जुन ज्ञान दिनुभयो अर्जुनलाई, त्यही नै मैले चाहिँ प्र्याक्टिकल फर्ममा दिएको ज्ञान हो क्रियायोग भनेर बाबाले भन्नुभएको छ। च्याप्टर 6 हजुरले गीता पढ्नुभयो भने यो सब कुराहरू आउँछ त्यहाँ।
र क्रियायोग कसको लागि भन्ने चाहिँ छैन, क्रियायोग सबैको लागि हो, चाहे जुन धर्मको होस्, चाहे जुन सम्प्रदायको होस्, चाहे सनातनी होस् नहोस्। विदेशीहरू धेरै हुनुहुन्छ क्रियायोगी, किनभने पाश्चात्य देशमा योगानन्दजीले प्रचार गर्नुभयो। त्यही भएर फलानुको लागि भन्दा पनि तर मलाई के लाग्छ भने क्रियायोग चाहिँ कुनै न कुनै साधना पूर्वजन्ममा गरिसकेको अथवा केही लेभलको साधना भएपछि चाहिँ I think उसले क्रियायोगको दीक्षा पाउने रहेछ कि अथवा क्रियायोगतिर आकर्षित हुने रहेछ कि भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यस्तो लाग्छ। र I think पहिला पहिलाभन्दा अहिले अझ सहज छ, गुरुहरू अलिकति खुकुलो हुनुभएको छ। यो अटोबायोग्राफी नै योगीको आत्मकथामै आउँछ। पहिलोचोटि बाबाजीले जब लाहिडी महाशयलाई यो ज्ञान दिनु भन्दाखेरि योग्य व्यक्तिलाई मात्र दिनु भन्नुभएको छ। अब त्यो योग्य व्यक्ति भने कस्तो होला नि त? तर लाहिडी महाशयले बिन्ती गरेर बाबा योग्य व्यक्ति मात्रै खोज्यौँ भने त व्यक्ति नै नभेटिएला, त्यही भएर जो जिज्ञासु छ, जो समर्पित भावले आउँछ उसलाई दिन मलाई आज्ञा दिनुहोस् भन्दा ल ईश्वरको इच्छा तिम्रो मुखबाट आयो, ल जो इच्छा र समर्पित भावले आउँछ उसलाई दिनु, तर सुरुमा चाहिँ योग्य व्यक्तिलाई मात्रै दिनु।
पाइँदैन।
अब त्यहाँ हेर्नु त लाहिडी महाशयले हस् योग्यलाई मात्रै दिन्छु भन्नुभएको भए सायद हामीले पनि पाउँदैन थियौँ, हामी पनि योग्य छैन, म पनि योग्य होइन। र योग्यता भने के हो र? अयोग्यको हो नि भक्ति त, पतितलाई पावन गर्ने हो, अयोग्यलाई नै योग्य बनाउने हो।
पतितलाई पावन गर्नु।
तर योग्य भनेको जो यो बाटो, जो जिज्ञासु छ, जो जान्न चाहन्छ र जो मुख्य मलाई के लाग्छ भने गुरु शिष्य परम्परा, गुरुलाई नै ब्रह्म मान्ने जुन हाम्रो परम्परा छ सनातनमा, र गुरुमा जो समर्पित हुन सक्छ उसको लागि क्रियायोग हो। र योग प्रणाली हो, टेक्निकल छ, साइन्टिफिक छ। जसरी भक्ति मार्गबाट पनि भगवान पाउन सकिन्छ होइन, ज्ञान मार्गबाट पनि पाउन सकिन्छ, त्यसै गरी योग मार्गबाट पनि सकिन्छ। त्यही भएर अलिकति योगप्रति आकर्षित व्यक्तिहरूको लागि पनि हो, किनभने यसमा चाहिँ बसेर क्रियाहरू गर्नुपर्ने हुन्छ, मठ मन्दिरमा भन्दा पनि आफूभित्रै परमात्मालाई खोजी गर्नुपर्ने हुन्छ र शरीरको ऊर्जा प्राण शक्तिद्वारा नै आफ्नो अस्तित्व र अब ब्रह्मको अस्तित्व त हामीले के बुझौँ, आफ्नो अस्तित्व बुझ्ने प्रयास, कृपा पात्र हुने प्रयास। भगवानको कृपा बिना त उहाँलाई चिन्न सकिन्न, आफूलाई पनि चिन्न सकिन्न, तर क्रियाहरू योगको द्वारा चाहिँ भगवानको कृपा पाउन पात्र हुन गरिने प्रयास हो क्रियायोग। र अब कतिले एकदम fastest way of self realization पनि भनिन्छ, तर त्यो फास्टेस्ट भन्ने I think त्यो हरेक व्यक्तिमा भर पर्छ। अब कतिको पूर्वजन्ममा कति साधना छ, अहिले दीक्षा लिन उहाँहरू कति आतुर हुनुहुन्छ, समर्पित हुनुहुन्छ। र दीक्षा लिनु मात्रै ठुलो कुरो होइन, फेरि दीक्षा पाएपछि कसरी गर्नुहुन्छ। धेरैजना त्यो च्यालेन्ज मलाई पनि भएको हो, किनभने दीक्षा पाऊँ पहिला पाऊँ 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 हुन्थ्यो, जब पाएँ तब त गर्न त मायाले तान्छ हजुर, हामी जस्तो व्यक्तिलाई संसारको आकर्षणले तान्छ, काम क्रोध लोभ मोह वासना सबै छ। अब त्यससँग हरेक दिन युद्ध लडेर यो साधनामा बस्नु त सहज त बिल्कुल छैन। त्यही भएर पनि कठिन पनि छैन, सहज पनि छैन। मान्छेले यसो हेर्दा क्रिया त क्रियै त हो, गरिरहने क्रियाहरू हो, सकिहाल्छ नि। कहिलेकाहीँ कस्तो टेक्निकल जस्तो पनि लाग्न सक्छ, जो क्रिया युजरहरू हुनुहुन्छ उहाँहरूले मैले भनेको कुरो बुझ्नुहुन्छ, तर अब त्यसबाट आनन्द आउन पनि गाह्रो छ। तर जसले आनन्द लिन सक्छ साधनामा उसको लागि क्रियायोग
भनेपछि त्यो सुरुमा जुन दीक्षा दिइन्छ नि त्यही नै एउटा माध्यम हो, पछिसम्म अन्ततोगत अरू कुनै त्यो लेभल जसरी क्लास लेभल हुन्छ।
लेभल हुन्छ। क्रियायोगमा त लेभल हुन्छ, चारवटा लेभल व्याख्या भएको छ, किताबहरूमा पनि छ।
हजुर हजुर,
तर के के क्रिया भनेर चाहिँ
भन्न मिल्दैन।
खुलाएको छैन, खुलाउन वर्जित छ। त्यो गुरु आज्ञामा मात्रै र गुरुसँग एकदम अन्तरङ्ग हिसाबले, क्लोज्ड हिसाबले मात्रै, र त्यो सेयर पनि गर्नु पाइँदैन।
चारवटा भन्दाखेरि कति वर्ष वा उसको साधना हेरेर हो कि रूपान्तरण हेरेर हो?
साधना हेरेर, साधना रूपान्तरण। खास पहिलो लेभल नै क्रियाको यति हाई क्रियाहरू र त्यसबाट यति उन्नति हुने छ कि त्यो चौथो लेभल भने त हामीले कल्पनै, सायद चौथो लेभल त साधुले मात्रै, सन्यासीले मात्रै सक्नुहुन्छ, गृहस्थले सक् किनभने समय नै निकै धेरै समय लाग्ने छ।
ए गर्न सक्यो। ए गृहस्थीहरूको लागि सम्भव छ। ए
अब जो मेरो त पहिलो नै चलिरहेछ, एउटा दुईवटा दोस्रो लेभलको सायद दिनुभएको छ गुरुजीले।
हजुरको कुन लेभल छ अहिले? पहिलो। ए हजुर हजुर।
म प्रयासरत त छु, तर सानोतिनो प्रयासले दोस्रो पनि सकिँदैन। पहिलो लेभल मैले भने नि हजुरको भगवत साक्षात्कार गर्न, आत्मसाक्षात्कार गर्न पहिलो लेभलको क्रिया नै काफी हुन्छ।
ए
र यति क्रियायोगीहरू त्यो मलाई पनि जिज्ञासा हजुरलाई भए जस्तै नै हो, म गुरुलाई पनि सोधिरहन्छु कि फेरि लोभ पनि होइन, फेरि पाइहालौँ भन्ने पनि होइन, तर के रहेछ त जिज्ञासा, किन न कुनै किताबमा छ त्यो, न कहीँ कहीँमा छ, त्यो गुरुले कृपा नगरिकन त्यसको विषयमा थाहा नै पाइँदैन।
होइन, छैन, कहीँ छैन, हुँदैन।
जिज्ञासा चाहिँ मैले पनि राख्छु। अब मेरो कुरा गर्नुपर्दा मलाई मेरो गुरुले चाहिँ एउटा कन्डिसन दिनुभएको छ, फलानु फलानु कन्डिसन जब तँ पुग्छस् तब। मैले सोधेँ, हजुरले माया गरेर प्रेम गरेर कृपा गरेर त मलाई सिकाइदिन सक्नुहोला, तर म लायक कसरी हुने त दोस्रो क्रियाको लागि भन्दा चाहिँ उहाँले फलानु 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 भयो भने चाहिँ लायक हुन्छ भन्नुभयो।
ए
मलाई एउटा कन्डिसन दिनुभएको छ।
ए
अब म त्यो मिट गर्ने प्रयासमा छु।
कस्तो राम्रो।
तर त्यो भनेर अगाडि त्यो धेरै क्रियाको जिज्ञासा भन्ने होइन, पहिलो क्रिया नै आफैमा पूर्ण छ।
कति वर्ष भयो हजुरले दीक्षा लिनुभएको?
दीक्षा लिएको त सायद 10 वर्ष पुरा भयो लाग्यो होला, पक्कै लाग्यो 10 वर्ष।
10 वर्ष नै भयो। हुन त अघि नै हजुरले धेरै कुराहरू गोप्य खोलिसक्नुभयो। अब त्यो मेरो एउटा प्रश्न थियो, त्यो पनि हजुरले मेटिदिनु, किन यो दुर्लभ भएको, किन अब हुन त योगानन्दले फेरि सबैलाई दिनु भन्नुभएको छ, अब तपाईँले कन्डिसन भन्नुभयो होइन, अब फेरि त्यसलाई पनि हजुरले मेटाउनु भयो, किनभने सबै सुपात्र हुँदैनन्, पतितलाई पावन बन्ने भन्ने कुरा हुनुभयो।
हो हो
तर पनि यसमा विकृति विसङ्गति जस्तो क्रियाको कतिले त दीक्षा ल्याए हुन्छ नि, हाम्रो योगदास सेन्टरमा गएर 9 महिना लेसन पढेपछि भारतबाट गुरुहरू आएर दीक्षा लिने पनि भनिन्छ होइन।
हजुर हजुर,
यसबाट दीक्षा लिएर अरू गुरुहरू खोज्दै जाँदाखेरि भारततिर पनि जानुभएको छ कति साधकहरू, भारत खोज्ने, मैले भड्किएँ फेला परेन, काहीँ 10,000 लियो त्यही पनि गुरुले पैसा खाइदियो भन्ने कुराहरू पनि मैले सुनेँ क्या कति ठाउँमा।
त्यस्तो धेरै छ त्यस्तो
तर पनि अब यो क्रियामा यति लालायित भएको मान्छे चाहिँ यही योगानन्दकै पुस्तकबाट त्यो कुराले पनि हो कि, किन अरू पनि छन् नि त, तर क्रियामा बाबाजीकै केही ऊ हो कि एकदमै मान्छे लालायित भएको कारण चाहिँ
संसारमा। हजुर, यो उहाँहरूकै लीला होला पहिलो कुरो त, हामीले त्यो थाहा पाउन सक्दैनौँ।
सकिँदैन।
अर्को कुरो योगानन्दजीको त्यो किताब पनि त त्यो बाबाजीकै प्लान नै हो। बाबाजीले नै युक्तेश्वर गिरीलाई पहिल्यै भन्नुभएको थियो, म तिमी कहाँ एउटा यस्तो शिष्य पठाउँदैछु जसलाई चाहिँ म पाश्चात्य देशमा मुख्यतया त्यहाँ पनि मुमुक्षुहरू छन्, त्यहाँबाट स्पन्दन आइरहन्छ मलाई, त्यहाँ चाहिँ म त्यो शिष्य तयार गर्नु म पठाउँदैछु भनेर उहाँको जन्म अगाडि नै बाबाजीले भनिसक्नु भएको। त्यसो सबै उहाँकै प्लान हो। र योगानन्दजीको जुन किताब लेखियो, रचना भयो, त्यसले हामी जस्ता जिज्ञासुहरूको चाहिँ जिज्ञासा मेट्यो अथवा इन्सपायर गर्यो। र चाहे मान्छेले क्रिया गरोस् या नगरोस्, क्रियायोगतिर आओस् नआओस्, मैले यहाँ कि नेपाली हाम्रा कम्युनिस्ट नेताहरूले पनि त्यो किताब पढेको थाहा पाएँ।
प्रत्येकको घरमा छ है।
जसले पनि त्यो किताब पढेको कुरा गर्छ, हेर्नु फिल्म स्टारदेखि होस्, म्युजिसियनदेखि लिएर होस्, अब स्टिभ जब्स जस्ता मान्छे, जर्ज ह्यारी, बिटलका जर्ज ह्यारिसन जस्ता मान्छे, मार्क जुकरबर्ग जस्ता मान्छे, अब उता रजनीकान्तहरू भए, अहिले क्रिकेटका विराट कोहली भए, नेपालका हाम्रा नेताहरू भए,
मैले पनि सुनिरहेको छु हजुरले भने जस्तो धेरै व्यक्तिहरूको घरमा रहेछ।
सबैले भने चाहिँ त्यो एउटा चाहिँ एउटा गेटवे जस्तो भएको छ योगानन्दजीको किताब।
ए
अध्यात्ममा अब जुनसुकै भक्ति मार्गमा जान चाहेको होस् अथवा ज्ञान मार्गमा अथवा क्रियामा अथवा योगमा, त्यो एउटा गेटवे भएको छ। तर बिरलै छन् जो चाहिँ क्रियामा आकर्षित भएर आउँछन्। किनभने मेरो गुरुले नि यो कुरा बारम्बार भन्नुहुन्छ, संसार सधैँ भिडको पछाडि जान्छ र जहाँ पपुल्यारिटी छ, जहाँ अध्यात्ममा पनि गुरुहरूको कुरामा पनि त्यहाँ चाहिँ बढी मान्छे आकर्षित हुन्छन्, स्वाभाविक हो।
आकर्षण।
तर क्रियाको मार्ग चाहिँ मैले त्यो दोहा ठ्याक्कै मैले बिर्सेँ, प्रेमकी गली अति साँकरी, कबीरको दोहा हो क्या भन्नुहुन्छ नि, यो एकदम गोरेटो बाटो जस्तो छ, मान्छे धेरै छैन यहाँ भन्नुहुन्छ, एकाध मान्छे भेटिन्छ र एक्लै साधना गर्ने बाटो हो। न मठ मन्दिर जानु आवश्यक छ, न भिडभाडमा जानु आवश्यक छ, कुनै कुराको इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन, साधना गरेर साधनामा रमाउन जसले सक्छ त्यसको लागि क्रिया हो।
मैले पनि आज संयोगले आज मोक्षदा एकादशी, त्यसमा पनि आज गीता जयन्ती पनि परेको दिन, आज धेरै दिव्य तीन चारवटा दिव्य दिन, फेरि आज हाम्रो भारतवर्षका महान सन्त सद्गुरु ओशोको पनि आज बर्थडे, आज धेरै कुरा मिलेको दिन छ होइन, पवित्र दिन परेको छ।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर, पवित्र दिन।
अलिकति मलाई चाहिँ क्रियायोग गरेपछिको रूपान्तरण होइन, जसरी मैले पनि अघि हजुरलाई कुरा गरेँ नि, एउटा त्यो महावतार बाबाजीको त्यो विनम्रता, त्यो शालीनता, जसरी हामीले चिन्न सकिँदैन नि कुनै रूपमा पनि आएर परीक्षा लिनुहुन्छ भने जस्तो, आफै क्रियायोगी गर्दै गएपछि हजुरभित्र अब हामीले पुस्तकका त धेरै अरूको चर्चा गर्नुभन्दा पनि हजुर त अहिले यहाँ प्रत्यक्ष मसँग हुनुहुन्छ, हजुरले चिनी खानु भएको छ, गुलियो स्वाद हजुरलाई थाहा छ होइन, भनेपछि हजुर आफ्नो चाहिँ रूपान्तरण के के भयो त क्रियायोग गर्दै गएपछि?
हजुर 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 हजुर। पहिलो कुरो त मैले विनम्र भएर भन्छु कि म कुनै पनि ठुलो साधक हुँदै होइन, म एउटा सामान्य साधक भन्न पनि डर लाग्छ कहिले आफूलाई। र केवल गुरु कृपा हो, मैले त खासै साधना पनि धेरै गर्न सकेको छु जस्तो मलाई लाग्दैन, प्रयास चाहिँ गरिरहेको छु, तर गाह्रो छ। गुरु कृपा भयो भने धेरै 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 सजिलो हुने, जुनसुकै मार्ग होस्, बिना गुरुको कृपा सहज हुनै सक्दैन।
गाह्रो कुन अर्थमा?
मैले जुन भने नि युद्ध,
अलिकति त्यसलाई
मानसिक काम क्रोध लोभ मोह वासनालाई हरेक दिन हजुर बिहान उठेर हरेक दिन पछाड्नु पर्यो,
पछाड्नै पर्यो।
पछाड्नै पर्यो, नत्र कसरी साधनामा आनन्द आउँछ भन्नु त। मनले त बहिर्मुखी नै बनाउन प्रयास गर्छ अथवा डर देखाउँछ, भविष्यको डर, हामी गृहस्थहरूलाई परिवारको डर, अथवा इच्छाहरू, अतृप्त इच्छाहरू।
गर्छ।
भर्तरीले भन्नुभएको छैन, सन्त भर्तृहरिले कामिनी काञ्चन र कीर्ति, तिनवटा कुराले नचाहेको छ हामीलाई।
कीर्ति।
यिनलाई आज पछाडि अब सक्यो भन्नु फेरि भोलि आउँछ, फेरि भोलि पछाड्नु पर्यो, फेरि पर्सि पछाड्नु पर्यो। यही त गाह्रो छ। ठुला ठुला साधकलाई पछाडेको छ कामिनी काञ्चन कीर्तिले भने हामी त केही पनि होइन। यो युद्ध हो। र हजुरले जुन भन्नुभयो म त्यसको एउटा सामान्य सिम्पल हजुरलाई एन्सर दिन्छु। जब हामी क्रियायोग अथवा कुनै पनि साधना सुरु गर्छौँ, आफूभन्दा गए गुज्रेको कोही पनि लाग्दैन,
ए आफ्नै है,
गल्ती नै गल्ती देखिन्छ हजुर।
आफ्नो।
र त्यो अहङ्कार पनि कहिलेकाहीँ लुप्त पनि होला, कहिलेकाहीँ यस्तरी आउँछ कि ए म त। तर त्यहाँ फेरि अर्को एउटा गुरुहरूले, त्यही भएर गुरुको आवश्यकता छ क्या, के सही हो के गलत हो, जब कन्फ्युजन हुन्छ सोध्ने मान्छे चाहियो होइन। यस्तो अब हो अहङ्कार देखिन्छ, गलतै गलत देखिन्छ, तर त्यो भनेर फेरि निराश भएर बस्ने त होइन। त्यो त एउटा पढावहरू हो। जस्तो समुद्र मन्थन गर्दा सुरुमा त हलाहल विष नै निस्केको हो, त्यही भएर साधना भने नै समुद्र मन्थन, त्यो त एउटा द्योतक हो। समुद्र मन्थनको कथा योगानन्दजीले उहाँको गीताको टीकामा यो व्याख्या गर्नुभएको छ होइन। यता तमस छ, यता रज छ, राक्षस र देवता, र जुन वासुकी नाग छ त्यो भनेको कुण्डलिनी शक्ति हो।
रजस।
अनि मन्दराचल पर्वत छ, मन्दराचल पर्वत भनेको मन होइन, तल भगवानको आधार छ र त्यो मथिरहनु भएको छ, यता राक्षसले यता उद्देश्य अमृतको छ। यो मन्थन नै त्यो साधना हो। क्रियायोगमा यही हो, मन्थन गर्ने, मन्थन गर्ने, मन्थन गर्ने। र यता तमले तान्छ, यता रजले तान्छ, बिचमा सत्व छ र उद्देश्य अमृत हो, भगवत प्राप्ति भनेकै अमृत हो। तर सुरुमा त हलाहल विष निस्किन्छ। हलाहल विष पिउन सक्ने नै महादेव।
हजुरले कुण्डलिनीको कुरा गर्नुभयो, अब हजुरले त साक्षात्कार गुरु भेटाउनु भयो, किनभने हजुरमा त्यो परम भाव आयो नि त, हजुरमा त उहाँमै सबै देखिसक्नु भनेपछि, किनभने 10 वर्ष भयो हजुरले दीक्षा लिनुभयो भनेपछि जुन लाहिडी महाशयले, जुन महावतार बाबाजीले जुन दिनुभएको जुन छ नि विधि अनुसार, हजुरको पनि आफ्नो त्यो साधना चाहिँ त्यो जुन हामीले ब्रह्मरन्ध्रसम्मको जुन साधना भनिन्छ नि, त्यो अवस्थामा पनि हजुरको त्यो अनुभूति पाइसक्नु भएको हो।
हजुर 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 हजुर। अब त्यो यस्तो हुन्छ, यो कस्तो राम्रो प्रश्न छ भने मैले अस्ति एउटा उपनिषद पढ्दै गर्दाखेरि त्यहाँ अष्टावक्रको जुन संवाद छ त्यो मलाई एकदम रोचक लाग्छ।
अष्टावक्र को हुनुहुन्थ्यो अर्को उहाँको प्रतिद्वन्द्वी होइन, राजा जनकको सभा थियो, अष्टावक्र र अर्को प्रतिद्वन्द्वी हुनुहुन्थ्यो जसको कारणले चाहिँ सबै विद्वानहरूलाई चाहिँ बन्दी बनाइएको थियो।
राजा जनक सभा
अनि त्यहाँ प्रश्न त्यो संवादमा शास्त्रार्थ भएको थियो, त्यो शास्त्रार्थमा एउटा प्रश्न उठेको थियो कि ब्रह्मज्ञानी को हो? र अष्टावक्रले त्यसको उत्तर दिनुहुन्छ, जसले म ब्रह्मज्ञानी हुँ भन्छ त्यो त ब्रह्मज्ञानी हुनै सक्दैन, किन ब्रह्मज्ञान हुने बित्तिकै ब्रह्मज्ञानको अहङ्कार त रहँदै रहँदैन।
सक्दैन। सही हो।
भनेपछि ब्रह्मज्ञानीले म ब्रह्मज्ञानी त भन्दै भन्दैन, कसैले म ब्रह्मज्ञानी भन्दैछ भने ऊ ब्रह्मज्ञानी होइन भन्ने उत्तर आएको थियो। र मलाई एकदमै आहा यो पो हो भने। त्यही भएर मलाई जे लाग्छ, जसले मेरो कुण्डलिनी जागरण भयो भन्छ अथवा उसलाई थाहा छ मेरो कुण्डलिनी जागरण भयो भने मेरो दृष्टिकोणमा पनि उसको कुण्डलिनी जागरण भएको छैन।
छैन।
किन मलाई के लाग्छ भने जति पनि हामीले मलाई लागेको कुरो होइन, पढिएको छ मार्केटको त अब त्यो मार्केटै बनाएको छ, तर जति पनि सन्तहरूको गुरुहरूको हामीले पढेको छौँ, जसलाई कुण्डलिनी जागरणप्रति आकर्षण छैन त्यो मात्र पात्र हो जसको कुण्डलिनी जागृत हुन सक्छ।
मार्केटमा अहिले देखिया छ। ए ओह, कस्तो दिव्य, कस्तो।
र यो भर्तृहरिले आफ्नो उसमा पनि भन्नुभएको छ, बाबाजी र उहाँको संवाद पनि छ।
ए महावतार बाबाजीको।
हजुर,
हजुर। ए
जसले इच्छा गर्यो नि कुण्डलिनी जागृत हुने, त्यसले पात्रता गुमायो, त्यो उसको कुण्डलिनी अब जागृत हुनै सक्दैन।
त्यो चिप्लियो। ओह,
किन कुण्डलिनी भनेको कसैले छोइदिएर केही डलर तिरेर पचासौँ वर्ष साधना गरे पनि नहुन पनि सक्छ।
हुँदैन।
पहिलो त गुरु कृपा, भगवत कृपा, गुरु कृपा, त्यसपछि साधना। तर जसमा कुण्डलिनी शक्ति जागरण हुने इच्छा छैन उसमा मात्रै कुण्डलिनी जागृत शक्ति जागृत हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ।
भनेपछि इच्छा नभएको भनेपछि त्यो व्यक्ति कस्तो होला त, कसरी चिन्ने? कि गुरुहरूले चिन्नुहुन्छ कि पात्र?
पात्रता भन्यो नि जुन हामीले, त्यो पात्रमा त्यो शक्ति अटाउन स्थान हुनु पर्यो नि।
हजुर पर्यो जग
इच्छा हुने बित्तिकै हजुर के भयो, हजुर त मायाको वशमा जानुभयो।
पर्यो होइन, जग त चाहिएन नि त्यो व्यक्ति। जस्तो अब हजुर त गुरुसँग धेरै सत्सङ्ग गर्नुहुन्छ होइन, अब अलिकति मत्न खोजेको क्या मैले, किनभने जग त्यो व्यक्तिको जग कसरी पहिचान्ने, उसमा के के चाहिन्छ, उसमा चाहिने गुणहरू के के हो?
हजुर हजुर, भगवत प्राप्तिको इच्छा, भगवत प्राप्तिको इच्छा, जसले संसार मोहको त्याग गर्न खोज्दैछ, जसलाई संसारप्रति आकर्षण छैन, संसारप्रति विकर्षण छ, भगवानप्रति आकर्षण छ।
हजुर। ए ओहो, छैन, आकर्षण
त्यो चाहे रूप साकार ब्रह्म हो, चाहे निराकार ब्रह्म, चाहे रूप होस् चाहे आफूभित्र होस्, चाहे ज्ञानको कुरा होस् चाहे भक्तिको होस्, संसारप्रति जसको आकर्षण सकियो अथवा गीता भागवत यी आदि इत्यादि ग्रन्थहरू पढेर जो इन्सपायर भयो कि मलाई पनि यो ज्ञान हासिल गर्नु छ, उसको कसरी कुण्डलिनीमा इन्ट्रेस्ट जान सक्छ?
जाँदैन।
किनभने जुन हाम्रो मानस, जुन मार्केटको बुझाइ छ कुण्डलिनी भएपछि यो हुन्छ ऊ हुन्छ, यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने, त्यो पनि त सांसारिक एचिभमेन्ट्सहरू नै त भयो। शरीर उठाउनु, उड्नु, पानीमा हिँड्नु, बिलाउनु, अरूको मनको, यी त सिद्धिहरू भए।
कुरा थाहा
मेरो गुरुले भन्नुहुन्छ अवश्य सिद्धि प्राप्त हुन्छ। हजुरले दिनको 2 घन्टा म्याथमेटिक्स प्र्याक्टिस गर्नुभयो भने हजुर चाहे पनि नचाहे पनि म्याथमेटिक्समा राम्रो भइ नै हाल्नुहुन्छ होइन, त्यसको उपहार त आउँछ।
पर्फेक्ट हुन्छ नि। हो एकदम।
तर जसलाई त्यो इच्छै छैन उसलाई त्यो उपहारको पनि इच्छा छैन।
छैन, उपहार दिनेवाला चाहियो,
दिनेवालाले पनि तब नै देला नि त होइन, पात्रता नभइकन।
त्यही त हो, दिँदैन।
राजा बलिको पात्रता भएन, भगवान्ले परीक्षा पनि कस्तो फेरि कडा लिनुभयो हेर्नु न।
सही हो, सही हो।
किन अन्तिममा राजा बलिले मेरो टाउको शिरमा राख्नुहोस् भनेपछि ल पाताल लोकमा र के माग्छ भन्दा हजुर मेरो द्वारपाल हुनुभयो भन्दा भगवान् स्वयं द्वारपाल हुन जानुभयो, त्यो होइन पात्रता। तर उनलाई त्यो इच्छा त होइन नि। प्रहलादलाई हेर्नु आउँछ नि प्रसङ्ग भागवतमा, नरसिंहदेव आए सबै हिरण्यकश्यपको संहार गरिसकेपछि माग न भन्दा मलाई केही पनि चाहिँदैन, भगवान्को दर्शन भएपछि त केही न केही त अवश्य दिनुहुन्छ भयो, तर मलाई चाहिँदैन भन्नु, मेरो खुसीको निम्ति माग भन्नुहुँदो रहेछ भागवतमा।
त्यही त हो, त्यो एकदम त्यस्तो
भने भगवान् बिक्नुहुन्छ के,
भक्तको अगाडि
बिक्नुहुन्छ, भक्तलाई केही इच्छै छैन।
छैन।
उहाँले यतिसम्म भन्नुभयो प्रहलादले कि हजुर यो रूपले दर्शन दिनुभयो, कृपा गरेर हजुर यो रूप हटाउनु भयो भने पनि, मेरो अगाडि आउनु भएन कहिले भने पनि म काफी, हजुरको नाम नै मेरो लागि काफी छ भनेपछि भगवान् बिक्नु भएन, त्यो हो नि पात्र।
कस्तो कस्तो दिव्य।
अब यहाँ कुण्डलिनी जागृत गर्नु छ मान्छेलाई, के के गर्नु छ, के के गर्नु छ, पात्रता गुमाउने काम मात्रै भइरहेछ।
भनेपछि यो किसिमको ज्ञान, अब क्रियाकै कुरा गरौँ न हजुर, क्रियायोगी भनेपछि क्रियायोगीहरूलाई यो किसिमको जगदेखिको ज्ञान सबै देखिन्छ, यो जुन अहिले हजुरले कुरा गरिरहनु भएको छ नि।
उचित गुरु भयो भने गुरुकै कुरा, गुरु बिना केही पनि छैन संसार।
ए गुरुकै कुरा आयो। ए उचित गुरु, कस्तो राम्रो शब्द हजुर। दर्शकहरूले पनि अब यो, किनभने उहाँले जुन युवा हुनुहुन्छ तर कति दिव्य कुराहरू भनिरहनु भएको छ।
किनभने यो मैले भने होइन हजुर, यो कुरा मेरो आफ्नो पर्सनल कुरा होइन, यो भगवान्ले हाम्रो ग्रन्थहरूमा जे छ, गुरुहरूको वाणीहरू जे छ, भागवत जे छ, अथवा गुरु, म त अब साक्षात् मेरो गुरुसँग साक्षात् सत्सङ्ग हुन्छ, मैले देखेको छु उहाँको जीवन, उहाँले कसरी सेवा गर्नुभएको छ, कसरी साधना गर्नुभएको छ, किनभने त्यो उहाँको कर्मद्वारा देखिन्छ नि त।
आएको कुरा देखिन्छ
कुनै पनि साधक कतिको साधक छ भने उहाँको एक त ऊर्जाले पनि भन्छ, अर्को उहाँको व्यवहार र कर्मले देखिन्छ, मैले देखेको छु।
व्यवहारले।
र कति सत्सङ्ग कतिपय यसरी वार्तालापबाट हुन्छ, कतिपय बिना वार्तालाप अनस्पोकन सत्सङ्ग पनि हुन्छ, देखेर मात्रै।
भनेपछि यस्ता गुरुहरूलाई मान्छेले चिन्न सक्छन् कि गुरुले नै चिन्ने हो?
रामायणको एउटा दोहा छ नि, के अरे, सोही जानी जेही देही जनाई, जानत तुमही तुमही होई जाई।
बिनु राम कृपा।
हुँदैन, सुरु पनि कृपाबाट हुन्छ र अन्त्य पनि कृपाबाट हुन्छ।
कृपाबाट
किनभने हामी कर्ता होइन,
होइन।
कर्ताको अहङ्कार बोकेको मात्रै छौँ हामी कर्ता होइन। तर कर्मको शक्ति दिनुभएको छ भगवान्ले, त्यसको उपयोग भयो र उहाँको कृपा भयो भने नीचभन्दा नीचलाई पनि उहाँले तारिदिनुहुन्छ। गुरु भेटेपछि मरामरा उल्टो मन्त्र जपेर वाल्मीकि हुनुभयो।
अब हामीले शारीरिक गुरुलाई कहिलेसम्म लिएर हिँड्ने त?
गुरु त शरीर होइन, गुरु त तत्त्व हो, ब्रह्म तत्त्व हो। शरीर मार्फत हामीले भेट्छौँ। सन्तहरूले के भन्नुभएको छ भने जो आध्यात्मिक जिज्ञासु छ उनले पहिला चाहिँ भगवान्सँग प्रार्थना गरोस्, गुरु खोज्दै नहिँड्नुहोस् पनि भन्ने एउटा रहेछ। इच्छा अवश्य हुन्छ, तर त्यो खोज्ने क्रममा के हुन्छ, गलत ठाउँमा पुग्न पनि सकिन्छ, चान्सेस धेरै छ।
धेरै छ अहिले त एकदम।
किनभने आफ्नो माइन्डले त हामीसँग त्यो क्षमता छ होला र होइन, गलत गुरु कहाँ अथवा गलत मार्गमा पुग्न पनि सक्ला, अरूलाई गलत नभन आफै गलत हुन सक्ला।
छैन छैन छैन, त्यो त छैन। सही हो।
त्यही भएर भगवान्को मार्गदर्शनमै हिँड्नु उचित हुन्छ। त्यही भएर जब हाम्रो भक्ति पुष्ट हुँदै जान्छ, भगवान्ले स्वयं गुरुको साक्षात्कार अथवा गुरुसँग भेट गराइदिनुहुन्छ, सशरीरी गुरु। अथवा कुनै सिचुएसनमा भगवान्लाई लाग्यो कि यसलाई सशरीरी गुरुको आवश्यकता छैन भने भगवान् नै गुरु हो, गुरु त भगवान् नै हो, होइन। तर सशरीरी गुरुको आवश्यकता किन पर्छ भने हामी पनि शरीरमा छौँ, हामीलाई सहज हुन्छ, सजिलो हुन्छ, जिज्ञासा सोध्न पाइयो, सिक्न पाइयो, सहज सजिलै भनेपछि उहाँले अवश्य भगवान्ले भेटाइदिनुहुन्छ।
सहज। किनभने हजुरको पनि इच्छा भगवत साक्षात्कार, किनभने भगवत प्रेमी होइन भन्दाखेरि अब शारीरिक गुरु पनि एक किसिमको मोह हुन्छ, मान्छे गुरुमै टाँसियो, डुङ्गा छोड्न सकेन, डुङ्गा पनि छोड्नुपर्छ।
हजुर।
त्यो भनेर अहङ्कारको दृष्टिले भनेको होइन कि एउटा आध्यात्मिक दृष्टिले भन्दाखेरि गुरु पनि हामीले छोड्न सक्नुपर्छ भन्छन् नि त। यो चाहिँ के हो?
मलाई चाहिँ अलि त्यो यो विषयमा चाहिँ म मान्दिनँ, किनभने यदि शरीरै गुरु भए पनि यदि उहाँ गुरु हुनुहुन्छ पूर्ण, हजुरले समर्पित गरिसक्नु भएको छ भने हजुरको साधना नै पूर्ण भयो, हजुर केवल गुरु भक्त हुनु त्यतिले पुग्छ भन्नुभएको छ।
है चरण, गुरु चरण
किनभने गुरु त शरीर होइन नि, ब्रह्म तत्त्व हो, भगवत तत्त्व हो नि त।
होइन।
भने हजुरले गुरुको उपासना गर्दै हुनुहुन्छ भने त हजुरले ब्रह्मको उपासना गर्दै हुनुहुन्छ। यदि हामीले गुरुलाई व्यक्ति अथवा शरीर सोध्छौँ भने त हाम्रो अज्ञानता हो।
किनभने महावतार बाबाजीको जसरी योगानन्दलाई त्यो दर्शन दिनुभयो नि, त्यो रूपमा दर्शन दिनुभयो नि, अहिले त प्राय व्यक्तिहरूले त्यो विभिन्न रूप बनाएर त्यही युवा अवस्था, किनभने महावतार बाबाजी चाहिँ जुन अवतार पनि लिन सक्ने भने जस्तो उहाँ सानो बुढीमा पनि, सानो बालक जुनसुकै रूपमा पनि होइन र
उहाँको त स्वरूप नै छैन, उहाँले स्वरूप त हरेकचोटि परिवर्तन। मेरो सानो गुरुले पनि बाबाजीको साक्षात्कार गर्नुभएको कथा सुनाउ, अरूलाई पनि भन्नुभयो क्यारे, मलाई अचम्म लाग्यो।
भन्नुभएको थियो। हजुर हजुर भन्नुभएको छ।
उहाँले त उहाँहरू सिद्ध हुनुहुन्छ, उहाँहरूले त भनिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ यो फेस होइन, अर्कै फेस।
हो
अब धेरै सम्प्रदायमा धेरै नाम पनि उहाँको कति अरू नाम छ होइन।
सही छन् छन्
त्यही भएर गुरु त शरीर अथवा गुरु त तत्त्व हो।
तत्त्व।
अब जस्तो जुन पशुपतिनाथमा भगवान् शिव छ भनेर हामी पशुपतिनाथको श्रद्धा गरे जस्तै गुरु तत्त्व जुन शरीरमा हुन्छ हामीले त्यो शरीरको श्रद्धा गर्ने हो, त्यसमा आसक्त पनि हुने हो। के छ र, राम्रो हो नि।
राम्रो चिजमा आसक्त
संसारमा आसक्त हुनुभन्दा त हुनुपर्ने नै भगवत र गुरुमा आसक्त हुने नै हो।
गुरुप्रति
तर मलाई के लाग्छ, मेरो गुरुले जे शिक्षा दिनुभएको छ कि असली गुरुले म गुरु हो कहिले पनि भन्दैन।
भन्दैन है।
मैले पनि त्यो पाइनँ सानो उमेरमा, जति मैले देखेँ, सिकेँ, पढेँ, कसैले म गुरु हो भन्दैन, असली गुरुले
असली गुरुले असली साधक बन्न सक्नुपर्ने रहेछ।
भने हाम्रो हातमा छैन क्या, भगवान्ले नै डोराउनुहुन्छ।
छैन है यो
हजुरको हातमा जिज्ञासा, भक्ति, समर्पण मात्रै छ।
मात्रै।
र गुरु खोज्दै नहिँड्नु भन्छु म चाहिँ।
ए
भगवान्ले राइट टाइममा आफै भेटाइदिनुहुन्छ।
अब अलिकति युवाहरूको हजुरको व्यक्तिगत अनुभूति त भयो, अलिकति युवाहरू धेरै अध्यात्ममा लाग्नु भएको छ होइन हुन्छ, मैले युवाबाटै मत्नु खोजिरहेको छु क्या, युवाको समस्या पनि बुझ्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब युवाहरू असन्तुष्ट हुने, गुरु खोज्दै हिँड्ने, अब जस्तो अघि हामीले ध्यानको कुराहरू पनि गऱ्यौँ, ध्यानबाट यो प्राप्ति ऊ प्राप्ति भन्ने कुराहरू पनि भयो भनेपछि युवाले अध्यात्ममा लाग्ने युवाले सुरुमा उसले आफूले गर्नुपर्ने कुरा के हो त? सुरुमा सङ्घ संस्था चाहने कि गुरु खोज्ने कि युट्युब सुन्ने कि के गर्ने त?
यसमा चाहिँ मलाई जे लाग्छ त्यस मेरो अनुभव अथवा मेरो सोचको हजुरलाई म व्यक्त गर्छु।
हजुर, हजुरको अनुभूति। हजुर,
हामी पहिला नै धेरै लक्की छौँ, नेपालमा हाम्रो जन्म भएको छ अथवा सनातनी अथवा जो अरू धर्मका नि हुनुहुन्छ, एक्सेस त छ, अहिले त झन् सहज छ। मलाई के लाग्छ भने रामायण र गीता अथवा महाभारत नै भनौँ अथवा भागवत, श्रीमद् भागवत महापुराण र अरू पनि धेरै छ, उपनिषद छ, धेरै कुरा छ, तर सरल, अब सरल त भन्नु मिल्दैन, तर अब लोकमा जुन प्रचलित छ र सरल पनि छ। उपनिषद अथवा उयो भने धेरै कठिन छ, बिना गुरु त्यो पनि हुँदैन, सकिँदैन।
बुझ्न गाह्रो छ, गाह्रो छ, सकिँदैन, वेदान्तको कुराहरू छ।
रामायणलाई र श्रीमद् भागवत महापुराणलाई अध्ययन अथवा श्रवण
श्रवण ए
होइन, अहिले श्रवण गर्ने पनि उपायहरू सजिलो, युट्युबमा पनि राम्रो गुरुहरूको भेटिन्छ, तर त्यहाँ पनि को चाहिँ राम्रो छ भनेर त्यति चाहिँ आफ्नो खोजी होस्, प्रयास होस् र धेरैजनाको सुन्ने पनि भयो र त्यसको गुण कुरा र रहस्यलाई बारम्बार एकचोटि सुनेर नबुझेला, बारम्बार बारम्बार सुन्दै गयो, त्यहीँबाट नै धेरै कुरोको ज्ञान हुन्छ जस्तो लाग्छ मलाई।
छ
र त्यहाँबाट सुरुवात हजुरहरूले गर्नुभयो अथवा योगी कथामृत जस्तो पुस्तक अथवा योगीहरूको जीवनी, सन्तहरूको जीवनी पढ्नुभयो भने अनि त्यहाँबाट धेरै कुरा हामीलाई ज्ञान अथवा सिकाइ हुन्छ र त्यसपछि जर्नी आफै अगाडि बढिहाल्छ।
सन्तहरूको जीवन। किनभने प्रत्येकको इन्डिभिजुअल जर्नी नै हो जस्तो लाग्छ। किनभने जति नै हामीले हजुरले जुन भगवत गीताको पुरा यी त पहिल्यैदेखि हुन् नि, छन् नि, वेदको सारहरू पनि छ, उपनिषदको सार पनि छ, अनि रमण महर्षिदेखि लिएर विभिन्न सन्तहरूले सार पनि बताउनु भएको छ।
हो हो हो, छ सबै सबै धेरै सन्तहरूको बताउनु
तर पनि त्यो व्यक्तिले ती ठाउँमा जानै पर्ने हो कि उसको बाध्यता हो कि उसको जर्नी हो कि त्यो ठोकिएकै हुन्छ क्या।
उसको जर्नी हो, मलाई पनि त्यही लाग्छ।
जति नै त्यो संस्कारबाट आए पनि त्यो फस्ने ठाउँमा पस्ने ठाउँमा ऊ पसेकै हुँदो रहेछ, गएकै हुँदो रहेछ क्या,
हजुर हजुर हजुर, आफ्नो जर्नी हो र मलाई लाग्छ कर्ता भावको त्याग, म त्यहाँ जान्छु, म फलानु गुरु हो कि होइन, म एनालाइज गर्छु, म यो गर्छु, म ऊ गर्छु भन्ने जुन भाव छ नि, त्यो भावले रोक्छ जस्तो लाग्छ मलाई चाहिँ।
चाहिँ घुम्नु पर्यो। त्यसैले
अन्तर्मुखी भएर जे आफ्नो एक्सेसमा छ, हातमा छ अथवा जे सुन्न सकिन्छ त्यो पढेर जब त्यो भित्रबाट एक किसिमको क्रन्दन होइन, जिज्ञासा अथवा भक्ति जब आउँछ भित्र, किनभने ती ग्रन्थहरूमा त्यही शक्ति छ। त्यो जसले जो रियल जिज्ञासु छ उसले त्यो पढेपछि उसलाई प्रभाव नहुने भन्ने त हुँदै हुँदैन।
हुँदै हुँदैन हो।
कसैले पढेँ तर मलाई यो प्रभाव पारेन, मलाई अर्को कुरोले प्रभाव पार्यो भन्छ नि कतिले। गीता पढेँ कि गीता तर बुझिनँ, फलानु गुरुले भने चाहिँ बुझ्यो भन्छ।
भनेपछि उसले गीता पढेको पनि छैन, उसले बुझ्नु पनि सकेन। मलाई चाहिँ त्यो लाग्छ। त्यो त्यसरी सुरुवात गर्यो भने थोर बहुत जति जानिन्छ आफूले, र त्यसपछि त यी कुराहरू पढेर बुझिने कुरा त हुँदै होइन, बिना गुरु बिना भगवत कृपा त बुझिँदैन। तर आफ्नो प्रयास चाहिँ गर्दै गयो भने अनि सन्ततर्फ आकर्षण बढ्दै जान्छ, गुरु भने के हो भन्ने आकर्षण बढ्दै जान्छ। अब हाम्रो जीवनमा गुरुको आगमन नभएसम्म गुरु के हो, गुरु तत्त्व के हो त थाहा हुन्न। भनेपछि कसो थाहा पाउने भन्दा त अरू सन्तहरूको, अरू गुरु शिष्यहरूको लीलाहरू पढ्नु पर्यो, उहाँहरूको जीवनमा के के च्यालेन्ज, जस्तो मैले भर्तृहरिको कुरा गरेँ होइन, गोरक्षनाथ मच्छिन्द्रनाथको प्रसङ्ग छ, अटोबायोग्राफीमा बाबाजी लाहिडी महाशयको प्रसङ्ग छ, योगानन्दजी युक्तेश्वरजीको प्रसङ्ग छ, त्यस्ता अनगिनती प्रसङ्गहरू छन्।
हुँदैन।
अहिले युट्युबमा कति च्यानलहरू छन् जहाँ चाहिँ विभिन्न सन्तहरूको होइन जीवनी पढ्नुहोस् र त्यहाँबाट निचोरेर के के हामीले लिन सक्छौँ र केले हामीलाई इन्सपायर गर्ला।
वर्णन गरिएको छ।
अहिले प्रेमानन्दजी महाराज हुनुहुन्छ युट्युबमा, उहाँको दिव्य सत्सङ्ग धारा बग्छ। त्यस्ता धेरै सन्तहरू हुनुहुन्छ।
युवाहरूको मैले आफू पाएको अनुभूति है, जस्तो सन्तहरू जो सुकै सन्तहरूको पनि उहाँहरूले सुन्दा गर्दाखेरि सन्तहरूको जस्तो आफ्नो जीवन जो कर्तव्यमा छ नि, गृहस्थीमा छ, ठक्क सुन्या हुन्छ, हेर्या हुन्छ, ए फलानु सन्तले त यस्तो गरेर रहेछ भनेर एकैचोटि सन्तको शिक्षा भन्दा पनि सन्तको जस्तो आचरण व्यवहार गरिदिने धेरै हुँदाखेरि पनि धेरैलाई गाह्रो भएको छ।
हजुर हजुर, कति दिन गर्न सक्नुहुन्छ र? एक हप्ता, दुई हप्ता, दुई दिन, त्यो फेरि चिप्लिहाल्यो।
चिप्लिन्छ हो,
हामी सबैले त्यो महसुस गरेका छौँ, मैले पनि प्रयास गरेँ होला, हाम्रो क्षमतै छैन।
छैन, त्यही त
त्यो क्षमता गुरु कृपाले अथवा भगवत कृपाले मात्रै हुन्छ।
एकदम
र त्यो म गर्छु भन्ने आउने भन्ने बित्तिकै म भाव आइहाल्यो, त्यसैले चिप्लाउँछ फेरि।
म आयो।
कि त त्यो त्यति तपस्या भएको हुनु पर्यो कि त्यति सङ्कल्प गरेपछि नडगमगाउने शक्ति तप चाहियो त्यसको लागि।
तप चाहियो, ओहो
तपको लागि फेरि गुरु नै चाहियो, कृपा नै चाहियो फेरि, होइन?
कृपा
मरा मरा मन्त्र पनि त नारदजीले आएर दिनुभयो रत्नाकरलाई, भने गुरुको रूपमा त आउनुभयो।
भन्दा राम्रो।
पार्वतीलाई पनि नारदजीले नै आएर ल भगवान् शिव यसरी उपासना गर्नु भन्नुभयो। नारदजीले त धेरै प्रहलादलाई भयो, ध्रुवलाई भयो, गुरु त। तर त्यो कसले पठायो त नारदजीलाई? त्यही भगवत तत्त्वले त पठाउनु भयो नि, जाऊ उसलाई उपासना गर्न सिकाएर आऊ, होइन र?
यसमा एउटा फेरि दर्शकको मलाई हेर्दै आउँदाखेरि अब यो मान्छेले त गुरु पाएछ, साक्षात्कार गुरु पनि दिव्य गुरु पाएको रहेछ, ढुक्क रहेछ र खालि गुरु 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 भनिरहेको हुन्छ।
हजुर
हामीले गुरु पाएको छैन, हामीले गुरु पाएको छैन, यहाँ जाँदा पनि भएको छैन, गुरु पाएको छैन भन्ने धेरै दर्शकहरूलाई पनि लाग्न सक्ला नि, किनभने कतिलाई जिज्ञासा छ, कतिलाई तृप्तता छैन कुनै पनि सेन्टरमा जाँदा भनेपछि उहाँहरूले के गर्ने त?
हजुर हजुर हजुर। अहङ्कारको त्याग, गुरुको खोजीलाई पनि नराख्नुहोस्, नगर्नुहोस् त म भन्दिनँ, तर मैले जुन भने भगवान्प्रति आस्था राख्नुहोस्, जानुहोस्, विभिन्न ठाउँमा जानुहोस्, तर त्यहाँ हजुरहरूको श्रद्धाले काम गर्छ कि जिज्ञासाले काम गर्छ, त्यहाँ चाहिँ खतरा छ। यदि त्यहाँ बुद्धिले काम गर्न थाल्यो भने, किनभने जस्तो मैले मेरो गुरु भने, अब मेरो गुरुलाई कतिजनाले भेट्नुहुन्छ नि, कतिले चिन्न सक्नु भएको छ त,
तर चिन्नु सही सही
होइन? यहाँ सानो गुरु प्रवीण भाइजी बस्नुहुन्छ, उहाँलाई कतिजनाले चिनेको छ? अब मैले मेरो गुरु भनेर बढाइ चढाइ गर्ने कुरो भएन, तर उहाँको भगवत तत्त्व त यति हरेक दिन कति मान्छे आउँछन्, चिन्नै सक्दैन। स्वयं भगवान् श्रीकृष्ण चाहिँ होइन युद्ध विराम गराउँछु भनेर, युद्ध गराउँदिनँ भनेर जाँदा दुर्योधनले त चिनेन। भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य तिनजनाले उहाँको विराट रूप जुन त्यो सभामा देखाइदिनु भएको थियो देख्नुभयो, अरूले त देख्नु भएन, अरू त आँखै छोप्नु पर्यो। उहाँले त ग्वाला भनेर बन्दी बनाउनै गयो दुर्योधन त। भने हाम्रो त के क्षमता होला? जिज्ञासा राखिरहने, भक्ति भगवान्लाई प्रार्थना गरिरहने गुरुको लागि।
भगवान्लाई प्रार्थना। ए ए
यदि हजुरलाई आफ्नो अस्तित्व मलाई चिनाउनु छ भने कि त हजुरले स्वयं चिनाइदिनुहोस् कि त गुरु मार्फत चिनाइदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ भने अवश्य भगवान्ले नै हो गुरु भेटाइदिनु।
कृपा सबैलाई हुन्छ,
मैले खोजेर भेटेको होइन, हेर्नु,
कृपा सबैलाई हुन्छ होइन, बराबर।
अवश्य किन हुँदैन, बिना कृपा त केही भएकै होइन।
ओहो पनि होइन
मैले खोजेर गुरु भेटेँ होइन, मैले 7 वर्ष प्रतीक्षा गरेँ, तर म 7 वर्ष प्रतीक्षा गर्छु भनेर गरेँ नि होइन।
होइन। होइन।
हामी यन्त्र हो क्या, हामी यन्त्र हो, हामीलाई चलाइएको छ।
कस्तो राम्रो।
अब अध्यात्म मार्गमा पनि लाग्ने र म भावलाई पनि नछोड्ने हो भने चाहिँ डेफिनेटली स्ट्रगल हुन्छ।
यो हजुरले कति दिव्य कुरा गर्नु, किनभने अध्यात्म मार्गमा लागेको छ, अलिअलि कुरा थाहा छ, ज्ञान पनि भयो, अलिअलि ध्यान पनि भयो, अलिअलि मेटाफिजिकल एक्सपिरियन्स पनि भयो, अलिअलि रिद्धि सिद्धि पनि आयो।
हजुर,
अब त्यसपछि
जिज्ञासु हुनु नराम्रो होइन।
हजुर विवेकानन्द
जस्तो स्वामी विवेकानन्द पनि जिज्ञासु हुनुहुन्थ्यो, अहङ्कार पनि थियो अलिकति उहाँलाई, तर रामकृष्ण परमहंसले भेटेपछि गयो कि उहाँ खोज्दै हिँड्नु भएको थिएन नि गुरु, उहाँले भेट्नुभयो, it was written, भगवान्ले नै लीला, हामी त पात्र हो, हामी नाटकको पात्र हो।
सबै अब लीला भनेर हामीले निराश भनेर कति अब दर्शकहरूलाई लाग्छ नि, अब म कर्मै नगर्ने त, अब लीला हो भनेर टोय टोय हेरेर बस्ने कुरो पनि भएन।
बिल्कुल होइन, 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 त्यही त भएन, भएन,
शुद्ध भाव राखेर त कर्म गर्नै पर्यो होइन र?
पऱ्यो पऱ्यो पऱ्यो, त्यही नै
हाम्रो भगवद् गीताले पनि सिकाएको त अर्जुनलाई त्यही नै गराउनु, विराट रूप देखाइदिनु भयो, आखिर कर्ममै ढकेलिदिनु भयो।
हो। हो, कर्म बिना त केही पनि सम्भवै छैन नि।
सम्भवै छैन।
क्रिया भने पनि कर्मै हो। अकर्मण्य स्थितिमा पुग्नलाई पनि कर्मबाट नै जानु पर्यो भन्नुभएको छ भगवान्ले। जब कर्म अकर्म र विकर्मको जब व्याख्या गर्नुहुन्छ, अकर्मण्य स्थिति भनेको नै कर्मद्वारा प्राप्त हुन्छ।
सही हो, कस्तो राम्रो।
अब ध्यानमा पनि खास अकर्मण्य स्थितिमा पुग्ने एउटा प्रविधि हो ध्यान भनेको, तर त्यो अकर्मण्यताको लागि कति हजारौँ वर्ष तप गर्नुपर्छ, कति जुनी कर्म गर्नुपर्छ हेर्नु न, अनि मात्रै त्यो अवस्थामा आउँछ।
अनि मात्रै त्यो अवस्थामा
तर फेरि त्यो अवस्थामा आएको सिद्ध सन्तले पनि फेरि सेवा नै गर्नुहुन्छ, फेरि कर्म नै गर्नुहुन्छ।
गर्ने कर्ममै होमिया छ।
तर त्यो किनभने निष्काम कर्म हुन्छ फेरि। जस्तो हाम्रो गुरुले जुन सेवा गर्दै हुनुहुन्छ कुनै इच्छा आकाङ्क्षा छैन उहाँको। मेरो पनि त्यही सजेसन हो कि जस्तो मैले मेरो जीवनमा जे अनुभूत गरेँ, मैले गुरु खोजेको होइन, इच्छा गरेको हुँ, भगवान्सँग प्रार्थना गरेको हुँ। म त रोइनँ पनि, तर रुनु होला यदि हजुरलाई जिज्ञासा भगवान्सँग भने।
ए ए भगवान् छ, बुझेँ।
रुनु भनेको not literally रुनु भनेको प्रार्थना गर्नु। जब मनमा एउटा त्यो जलन हुन्छ नि, बिना गुरु त म तडप, म भट्किएँ, मलाई भगवान् देखाउनु भनेपछि किन नदेखाउनु, भगवान्ले अवश्य कृपा गर्नु।
तडप है,
यदि भगवान् हुनुहुन्छ हामीलाई थाहा छ, कृपा किन गर्नुहुन्न? सबै जति पनि सन्त हुनुहुन्छ, जति पनि साधु हुनुहुन्छ, सबैलाई नै भगवानैले त कृपा गर्छ।
सही
कण कणमा रोम रोममा भगवान् हुनुहुन्छ भने त्यो अविश्वास कसरी हुनसक्छ? हामीले भेट्यो भने चाहिँ भेट्ने, भगवान्ले चाहिँ भेटाउनु हेर्नु त कत्रो अहङ्कार।
सही हो।
हामीले चाहिँ भेट्न सक्छौँ, भगवान्ले भेटाउन सक्नुहुन्न भने कत्रो अहङ्कार। त्यो पनि त कर्म हो, भक्ति पनि त कर्म हो, भगवान्मा हुन समर्पित हुन सक्नु पनि त कर्म हो।
कर्म
र सबभन्दा ठुलो कर्म त हाम्रो साई बाबाले भन्नुहुन्छ श्रद्धा र सबरी, सबर, पेसेन्स, त्योभन्दा ठुलो कर्म त के होला र अझ?
सबरी हो। यो सबुरीमा मलाई पनि एउटा हजुरले नै कुरा उठाउनुभयो शिरडी साई बाबाको कुरामा।
हजुर
श्रद्धा त जसले पनि राख्न सक्छ, गर्छ पनि होइन, म राम मान्छु कृष्ण मान्छु, तर जब श्रद्धा राखिन्छ अनि परीक्षा, कसैलाई 10औँ 15औँ 20औँ, हजुरले 6 वर्ष 7 वर्ष भन्नुभयो, त्यो पुराना कर्महरू काट्न, त्यो धुलाउन, त्यो धोको छ नि त, धोबीले धोको धोइ त्यसलाई पखाल्नु भनेपछि त्यो सबुरीमा चाहिँ एकदमै यो माया पनि छ, अनि त्यो सबुरी चाहिँ हत्तपत्त मैले एकदमै त्यो सबुरी हुन चाहिँ गाह्रो रहेछ प्रभु
सक्छ, हजुर हजुर हजुर। I think परीक्षा त हजुर जबसम्म शरीर छ तबसम्म परीक्षा त निरन्तर, कस्ता कस्ता ठुला सन्तहरूको योगीहरूको परीक्षा भइरहन्छ।
है। अन्ततगत
मैले मेरै गुरुहरूको परीक्षा भएको देख्छु, तर सिद्धले त्यसलाई परीक्षा लिँदैन, किन ऊ परीक्षाभन्दा माथि उठिसकेका हुन्छ।
परीक्षा माथि ए उसले हेर्छ मात्रै
मलाई लाग्छ कि गुरुजीको पनि परीक्षा भइरहेछ, तर गुरुजीलाई त्यो परीक्षा नै लागेको छैन कि उहाँ सिद्ध भइसक्नुभयो, उहाँको लागि त्यो परीक्षा होइन।
हो भयो।
तर हाम्रो लागि देख्दा गुरुको पनि परीक्षा भएर, किनभने हामीलाई चाहिँ म त्यो स्थितिमा भयो भने त कत्रो ठुलो परीक्षा चलिरहेछ भन्ने लाग्ने रहेछ नि त। अनि परीक्षा त कहिले पनि सकिँदैन,
तर यस्तो जस्तो प्रभु परीक्षाको कुरामा पनि आफूले हुन्जेल सहज हुन्जेल जब मिल्छ नि, जब सहज चलिरहेछ ठिकै छ चलिरहेछ भन्यो, तर जब आफ्नो भन्दा विपद घटना आएर लाग्छ अनि त्यो चाहिँ परीक्षा भन्छन् भन्छ नि मान्छेले, यो चाहिँ परीक्षा भइरहेछ भन्छ।
त्यो पनि त्यो अनुकूल र प्रतिकूल स्थितिको मूल्याङ्कन हो। तर भगवत मार्गमा त प्रतिकूल भन्ने केही पनि हुँदै हुँदैन, सबै अनुकूल छ।
सब हुँदैन। सही हो,
मिराजी नाच्नु भने पायो जी पायो मैंने राम रतन धन पायो। अब उहाँले यस्तो धन पाउनुभयो कि अब केही पनि चाहिँदैन भनेपछि अब उहाँलाई चाहे हजुरले बाटोमा लगेर राखिदिनुहोस्, चाहे होइन जेलमा लगेर थुनिदिनुहोस्, चाहे फाँसी दिनुहोस्, हाम्रो एकजना के अरे सिख सन्तको छ नि, तेरा किया मिठा लागे भन्ने सुन्छ नि, के अरे तावामा चाहिँ तताएर राखेर माथिबाट तातो बालुवा खनाएको अङ्ग्रेजहरूले, त्यो हुँदा पनि तेरा किया मिठा लागे भने प्रतिकूलता भने सन्तको लागि साधुको लागि त हुँदै हुँदैन।
चाहिँदैन।
यो पनि मैले गुरुजीकै लाइफबाट सिकेको, मैले प्रत्यक्ष देखेर सिकिरहेको छु।
भनेपछि
उहाँको लाइफमा सधैँ प्रतिकूलता आएको देख्छु मेरो दृष्टिले, अनि उहाँले लडिरहेको देख्छु।
ए
तर मैले बिस्तारै अहिले के बुझ्ने प्रयास गर्दैछु, उहाँले त्यसलाई प्रतिकूलता देख्नुहुन्न रहेछ, हामीले प्रतिकूलता देख्दो रहेछौँ, उहाँको लागि त्यो प्रतिकूल नहुने रहेछ।
ए
किन उहाँ त्रिगुणभन्दा माथि उठिसक्नुभयो। काम क्रोध लोभ मोह वासना त छोडिदिनुहोस्, सत्व र सत्वगुण रजोगुण तमोगुण सत्वगुणबाट पनि माथि उठ, त्यही भएर त गुरु हुनुभयो। त्रिगुणातीतम द्वन्द्वातीतम गुरुको महिमा। अब तर विश्वास कतिपय ठाउँमा मलाई के पनि लाग्छ भने जिज्ञासा सुरुमा हुन्छ, तर जानेर मान्ने कि मानेर जान्ने भने जस्तो।
जान्ने हो।
अब जानेर मान्न खोज्नु हो भने त्यो चुनौती आउँछ, अब तपाईँको चोइस हो, ठिक छ, जानेर मान्नुहोस्, मानेर जान्दा सहज हुनसक्छ, च्यालेन्ज पनि हुनसक्छ, फस्न पनि सकिन्छ। मेरो दृष्टिकोणमा चाहिँ भगवान्प्रति प्रार्थना गर्नुहोस्, सही समयमा भगवान्ले गुरु भेटाइदिनुहुन्छ। आफैले गुरु खोज्नु जानुभयो भने गाह्रो पनि हुनसक्छ। अथवा हजुरलाई कोही प्रति मलाई लाग्छ, मैले जति पनि गुरुहरूको वाणी सुनेको छु, के भनिन्छ भने गुरुले कहिले पनि मेरो चेला भनेर छान्दैन, चेलाले नै गुरु छान्ने हो, शिष्यले नै गुरु छान्ने हो भनिन्छ।
हो।
र एक दुईचोटि शिष्यलाई परीक्षा लिन दिएको छ गुरुको, कि पहिला गुरु मान्नु अगाडि परीक्षा लिनु, हेर्नु, एनालाइज गर्नु, होइन। तर जब गुरु हो भन्छौँ नि तब समर्पण, त्यसपछि चाहिँ प्रश्न हुनु हुँदैन भन्ने छ। जानुहोस्, हजुरलाई जता जता जान मन लाग्छ जानुहोस्, परीक्षा लिनुहोस्, ठिक छ, बुद्धिको प्रयोग गर्नुहोस्।
एकनिष्ठ।
तर जब यो मान्छे चाहिँ मेरो अथवा यो तत्त्व मेरो लागि ठिक छ भने तब चाहिँ फेरि प्रश्न नगर्नु होला। अथवा हजुरको जर्नी हो, त्यसपछि त भगवान्ले के के देखाउनु, मेरो अनुभव।
यो हजुरको आफ्नो अनुभूति हो नि त, हजुरको आफ्नो अनुभूति। अब भक्तिको कुरा उठिहाल्यो, एउटा भक्तिको एउटा रस पिउन, एउटा भजन, एउटा भक्ति।
ठिक छ। म बाबाजीकै एउटा कीर्तन, एउटा मेरो च्यानल पनि छ, एउटा कीर्तनको च्यानल पनि छ, त्यसमा पनि धेरै संसारभरका साधकहरू भक्तहरू जोडिरहनु भएको छ।
हस्, हजुर,
त्यो पनि उहाँकै मार्गदर्शनले मैले गरिरहेको हो। किन सङ्गीतमा पनि म गीत गजलहरू त गरि नै रहेको थिएँ, तर त्यसमा पूर्णता हुन पनि सक्दैन थियो। मैले पनि भक्तिमै भजनमै पूर्णता पाउँछु। ओम बाबाजी बाबाजी बाबाजी, ओम बाबाजी बाबाजी बाबाजी, ओम बाबाजी बाबाजी बाबाजी, ओम बाबाजी बाबाजी बाबाजी, ओम बाबाजी बाबाजी बाबाजी। धन्यवाद,
कस्तो आनन्द।
धन्यवाद।
हामीले जति चर्चा गरे पनि, जिज्ञासा गरे पनि अन्ततोगत्वा यो भजन सुन्दाखेरि सबै कुरा सार्ने है।
सार नै
अन्ततोगत्वा जति नै यो बुद्धि खेलाए पनि चलाए पनि यो मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रो दुष्प्रयास मात्रै हो। हजुर, अवश्य। म पनि आज इन्टरभ्यू दिन्छु अथवा म जाने कुरो बोल्छु भनेर बसेको होइन। मैले हजुरलाई पनि व्यक्त गरेँ, म कोही पनि होइन, मलाई केही पनि थाहा पनि छैन, म त गुरुको दास हो, भगवान्को दास हो, हरिदास भनिन्छ। जे सन्तहरूको बाणीबाट सुनेको छु, जे पढेको छु, जे शास्त्रमा जे छ, मैले अनुभूति पनि ठुला ठुला केही गरेको छैन, सानोतिनो जे गुरुबाट जानेको छु, त्यति चाहिँ हजुरले युवा भन्दै हुनुहुन्थ्यो, त्यही युवावर्गलाई यदि म जस्तो एउटा युवा बसेर यहाँ केही बोलेँ भने उहाँहरूलाई पनि केही सहज होला, इन्सपिरेसन होला भनेर नै म यहाँ बसेको हो। बाँकी त आज मैले जे पनि राम्रो बोलेँ त्यो सबै उहाँहरूको then हो, नराम्रो केही थियो भने चाहिँ बरु त्यो मेरो हो।
अब मैले पनि खासै स्टडी गरेको कुनै क्रियाको बारेमा यसबाट यो जान्नुपर्छ भन्ने होइन, एक किसिमको हजुरसँग एउटा सहज सत्सङ्ग गरौँ, किनभने हजुरसँग बसेर यो 2 घन्टा 2.5 घन्टामा मैले कति कुरा सिकेँ।
हजुर हजुर, मैले पनि धेरै सिकेँ।
हजुर युवा, किनभने धेरै कुरा हजुरभित्रको त्यो ज्ञान मैले देखेँ क्या।
हजुर
हेर्दाखेरि कपाल मान्छेले बाहिर हेर्दा चिन्दैन नि, कपाल पाटेको छ, यस्तो जिन्स लगाएको छ, के लगाएको छ, तर त्यो भित्रको यति प्यास रहेछ, किनभने बच्चैदेखिको ती संस्कार सबै कुरा थाहा भयो।
हजुर हजुर,
त्यही भएर मान्छेलाई बाहिरबाट हेरेर कसैलाई पनि जज गर्नु हुँदैन भन्ने कुरो पनि यो पनि एउटा म आफूले पनि प्राय भनिरहेको पनि हुन्छु, कति साक्षात्कार पनि भएको हुन्छ होइन, किनभने हजुरभित्र धेरै ज्ञान रहेछ प्रभु होइन, ज्ञान होइन, अहङ्कार बढाएको होइन मैले, हजुरभित्र त्यो अनुभूति रहेछ धेरै होइन।
हो, हजुर हजुर, होइन होइन, मलाई त्यसमा होइन होइन, त्यो ज्ञान कृपा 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 मात्र,
यो बस्दाखेरि पनि मैले अनुभव गरेँ हजुरसँग, अघि नै भने नि मैले बस्दाखेरि हजुरसँग आनन्दको अनुभूति गरेँ।
गुरु कृपा मात्रै हो त्यो, केही पनि।
अनि गुरुसँगको यसरी गुरुको प्रेम प्राय मान्छेहरूले आफूलाई नै सर्वेसर्वा गरिरहेको हुन्छ, तर हजुरले चाहिँ यसरी गुरुप्रतिको भक्ति निष्ठा आफ्नो निष्ठामा रहनु भएको रहेछ।
हजुर हजुर,
मलाई धेरै नै खुसी लाग्यो प्रभु। अब यो सत्सङ्ग त हामीले जति लम्बाए पनि हुन्छ, फेरि पनि अर्को अङ्क हामी अब भगवान्ले चाहनु भने फेरि पनि हुनेछ।
लगिन्छ। हस् हस् हस्, धेरै धेरै।
आजको लागि हामी यहीँ बिट मार्छौँ प्रभु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदेव गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।